सम्पूर्णमा नमस्कार अनि प्रणिताको यो सानो गार्डन च्यानलमा स्वागत गर्दै एउटा सानो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मलाई अन्तसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि जो पनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको यो जुन भिडियो अपलोड गर्दैछु त्यो अन्तसम्म हेरेर आफ्नो मनमा जे जस्तो प्रतिक्रिया आउँछ त्यो प्रतिक्रिया पनि लेखिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो।
आज चाहिँ म सन्डे यो गोदावरी जुन फुललाई चाहिँ कटिङ लगाउँ भनेर चाहिँ सोचिरहेको थिएँ। अनि गोदावरी पनि एकदमै कटिङको लागि चाहिँ तयार भएको छ। अनि यहाँ चाहिँ म अलिकति ढिलो लाउँछु, गरम सिलगढीमा चाहिँ अलिक ढिलै लाउनुपर्छ। अनि जहाँ अब खरसाङ दार्जिलिङ पहाड ठाउँतिर त कतिजनाको सरी पनि सक्यो होला। अनि यहाँ चाहिँ म अलिकति ढिलो लाउँछु। अनि यो चाहिँ अब विन्टर सिजनमा फुल्ने सिनेरी सिजन फुलहरूमध्ये चाहिँ एकदमै राम्रो फुल्ने फुल हो। अनि यसरी चाहिँ हामीले पहिलाको सालको यसरी बचायौँ भने चाहिँ यसरी हामीले घरमा कटिङ तयार गर्न सक्छौँ। अनि यो मेरो पहिलोको सालको चाहिँ जुन गोदावरी हो यसलाई चाहिँ म कटिङ लगाउँदैछु। अनि कटिङ लाउनलाई चाहिँ मेरो यो एकदमै रेडी छ। अनि यसमा चाहिँ अब धेरै कलरहरू छ, कुन कुन कलर छ त्यो म भन्न सक्दिनँ किनकि धेरै नै यताउता हुन्छ अब अहिले झन् पानी सिजनमा। अनि यसमा चाहिँ मैले यसरी कटिङ लगाइसकेको छु एउटा उयसमा। अनि यो कटिङ लाउँदा चाहिँ हामीहरूले चाहिँ यो जुन माटोमा चाहिँ हामीले मलहरू चाहिँ एकदमै लगाउनु हुँदैन। मलहरू लगायो भने चाहिँ के हुन्छ भने चाहिँ अब जुन जब हामी कटिङ लाउँछौँ जब जरा आउँदा अब धेरै टाइम लाग्छ, त्यति बेला चाहिँ एकदमै हौसेर ठुल्ठुलो बोट हुन्छ। त्यो भएर चाहिँ एकदमै माटोमा मात्रै लाउँदा हुन्छ कि त अब बलुवामा मात्रै पनि लाउँदा हुन्छ। यसरी चाहिँ अब जेमा पनि हामीले कटिङ लगाउँछौँ त्यसमा चाहिँ मल चाहिँ एड गर्नु चाहिँ हुँदैन। त्यो भएर चाहिँ हामीहरूले माटोको, मैले चाहिँ अब माटो मात्रै लगाएको छु। अनि यो मेरो कटिङ आज चाहिँ सन्डे केही लगाउँ भनेर चाहिँ मैले लगाएको। अनि यसरी चाहिँ अब हामीले ठुल्ठुलो पत्ताहरूलाई चाहिँ सबैलाई तोडेर माथिको टुप्पालाई मात्रै लगाउनु चाहिँ एकदमै राम्रो हुन्छ। अनि यसमा अब पानी को सिजन छ अनि अब एकदमै यहाँ त झन् अब गरम हुन्छ, त्यो भएर अब गरम एक त गरम यता पानी पर्दा चाहिँ मर्न सक्छ। यसमा त म छाउमा राख्छु। अनि यो 25 दिनमा त्यसमा जरा पनि आउँछ। त्यसपछि चाहिँ जरालाई चाहिँ अब जरा आइसकेपछि चाहिँ हामीले अर्को पटमा लगाउन सक्छौँ। यसरी हामीले घरमा पहिलाको सालको जुन गोदावरीलाई राखेर घरमै कटिङ तयार गर्न पनि सक्छौँ। अनि मैले आज यही नै तयारी गर्दैछु। अनि जुन चाहिँ अब गोदावरी फुल चाहिँ अब सबैलाई थाहा नै छ विन्टरमा फुल्छ। अनि यो चाहिँ मेरो दसैँमा चाहिँ फुल्न सक्दैन, दसैँ बादमा नै फुल्छ। योपालि झन् अब दसैँ पनि एकदमै छिटो छ अनि यो चाहिँ फुल्दैन। अनि दसैँपछि चाहिँ यो एकदमै राम्रो मेरो गार्डनमा फुल्छ। अनि गोदावरी फुललाई एकदमै राम्रो हुन्छ, कलर कलरमा रङबिरङ्गी फुल्दा त एकदमै राम्रो हुन्छ। अनि आज मैले यो कटिङ लगाइरहेको भिडियो नै सेयर गरेको छु। के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट अवश्य गरिदिनु होला। अनि यसरी तपाईँहरूले पनि फुलिसकेपछि चाहिँ जुन फुललाई चाहिँ एकदम जुन फुलिसकेको हाँगाहरू हुन्छ त्यसलाई चाहिँ फेदैबाट काटिदियो। अनि नयाँ मुनि त्यसबाट चाहिँ अब नयाँ नयाँ जुन उम्रिँदै जान्छ, नयाँ नयाँ पाउलाहरू आउँछ, त्यसलाई चाहिँ हामीहरूले पानी हाल्दै हाल्दै यसरी बचाएर राख्यौँ भने चाहिँ यसरी कटिङको लागि चाहिँ हामीले यसरी जुन पहिलो सालको गोदावरीबाट नै लगाउन सक्छौँ भनेर चाहिँ मैले यो भिडियो सेयर गरेको छु। साथै अब मैले आज कटिङ लगाएको पनि भिडियो नै आजको यही हो। यति भन्दै नै म बिदा लिन चाहे। अर्को भिडियोमा म अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।